नमस्ते सेवारो। आज म फालुटुन्दा गाउँपालिका ward number 5 साबिक फाक्तेप 2 निवासी हाम्रो Bhim Nembang चाहिँ एउटा ठेकेदार पनि हुनुहुन्छ, plus एउटा समाजसेवा राजनीतिक कर्मी plus किसानी हुनुहुन्छ। आज चाहिँ उहाँको एउटा सानो थोरै जग्गामा चाहिँ धेरै चिजहरू चाहिँ रोपेर चाहिँ अब उत्पादन गरिराख्नु भएको छ। त्यो बारेमा चाहिँ उहाँलाई म सानो छोटो interview लिँदैछु। So Bhimji, सेवारो नमस्ते।
सेवारो।
तपाईँको यो अहिले बगानहरू अब हेर्दैछौँ हामी, यहाँ कति जस्तो रोपनी छ कि आना के छ तपाईँको यो अहिले रोपेको जग्गामा के छ?
हजुर, यो हाम्रो जग्गा जम्मा 8 हानी हो। यसमा जम्मा 8 बोट kiwi फल्छ। 8 बोटमा चाहिँ वार्षिक 60देखि 70 हजारको फलिरहेछ।
अनि
त्यसको मुनि चाहिँ अलैँची छ। अलैँची लगभग अहिलेको हिसाबमा चाहिँ 20 KG सुक्खा आउँछ त्यो ढिक्रो।
20 KG कति हुन्छ?
अब अहिले 1,20,000ले कति बेच्छ तपाईँ नै जोडिदिनु।
ए, अनि अरू?
त्यसमाथि फेरि अब त्यो किवीदेखि माथि पनि सुन्तोला पनि फलिरहेछ।
हजुर।
सुन्तोलाले चाहिँ त्यति आम्दानी दिएको छैन, तैँतिस फलिरहेका। र हामीले चाह्यौँ भने र दिमाग लगायौँ भने चाहिँ थोरै जग्गामा धेरै आम्दानी र धेरै प्रकारको बोट बिरुवाहरू हुर्काएर चाहिँ बेच्न सकिने आर्थिक आम्दानीहरू चाहिँ गर्न सक्ने देखियो कारण छ।
अनि अरू? अनि के के छ अरू पनि रोप्नु भएको छ कि सुन्तला बाहेक?
अरू यो avocado छ,
अब avocado फल्न कति लाग्छ?
यो अर्को सालदेखि फल्छ।
Avocado कसरी छ? एउटा बोटमा कति फल्न सक्छ? KG कसरी छ कि?
एउटा बोटमा तपाईँको न्यूनतम 50 KG, 100 KG, 150 केजीसम्म फल्न सक्छ। मेरो चाहिँ 6-7 बोट छ यहाँ। यसको बजार मूल्य पहिलाको जस्तो छैन, त्यही पनि 100-150 चाहिँ